Hello hello guys, welcome to our Shri and Joy vlogs guys. आज चाहिँ म सल्याना जाँदैछु गाइज होइन। यो डाँडामा पुगेँ। यो हाम्रो पुरानो हाम्रो देवी देवताको ठाउँ हो होइन। यो काँधमा चाहिँ हामीले फुलपाती चढाएर मात्र जान्थ्यौँ पहिला पहिला चाहिँ होइन। काफल पाकिसक्यो गाइज है, यहाँ माथितिर देख्न सक्नुहुन्छ काफल लगभग पाकिसक्यो गाइज। खाने भए आउनुपर्छ है गाइज। ल श्री एन्ड जोय भ्लग्सलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला गाइज होइन। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू म देखाउने छु। आज चाहिँ म त्यो विद्यालयको सानो खाजा घर थियो, म त्यसको चाहिँ फाइनल भुक्तानीको लागि चाहिँ मेजरमेन्ट गर्न गइरहेको छु guys. So keep support keep love guys है। डाँडा परेकी मेरी माया छन छन बग्दै। यो चाहिँ दुना लेक हो गाइज है। दुना लेक भनेको उतै डाँडामा छ। सो गाइज लाली गुराँस चाहिँ फुलिसकेका छन् होइन, यहाँ देख्न सक्नुहुन्छ लाली गुराँसले चाहिँ ढकमक्क। यो बढीमालिका नगरपालिका 1 को पिनालेक भन्ने ठाउँ हो गाइज होइन। सो फाइनल्ली म डाँडामा पुगिसकेँ गाइज, देख्न सक्नुहुन्छ है। लाली गुराँस गाइज, काँधमा लाली गुराँस है त। यहाँदेखि चाहिँ गाइज हिमाल पनि देखिन्छ होइन। म देखाउन चाहेँ यो सल्यानाको भ्यू हो है। म लगभग सल्याना अब पुग्न पुग्न लागिसक्यो होइन। यो काँधोरीको डाँडाको भ्यू हो। यहाँदेखि धेरै चिजहरू देखिन्छ गाइज है। अब यो बाटो हुँदै जान्छु म चाहिँ गाइज। आँखाबाट आँसु आयो कि घाममा हेर्नै सकिएन होइन, आँखाबाट आँसु आयो। म डाँडा वरिबाट चाहिँ अब जाँदैछु होइन, जैसी डाँडा आबीको खाजा घर होइन। त्यहाँ चाहिँ खाजा घर सानो थियो एउटा, त्यो हेरेर चाहिँ म त्यहाँको रिपोर्टहरू चाहिँ हजुरहरूलाई पनि देखाउँछु गाइज। अब अनेक थरीको भ्लगिङ हुन्छ होइन। अब मेरो खै कस्तो थरीको भ्लगिङ हो मलाई नि थाहा छैन गाइज होइन। अब जस्तो भयो नि रमाइदिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। सो म एक्लै छु, अब म जान्ला हो है त। केटा हो आफ्नो ठाउँको सबैले धम्की नदियो है, हामी पनि हाम्रो ठाउँमा ट्राफिक रुल तोडेर चाहिँ हिँड्छौँ क्या होइन। अप्ठ्यारो बाटो थियो, सो अप्ठ्यारो बाटोमा अलि मिहिनेत गर्नु पऱ्यो होइन। एक दुई ठाउँमा त लड्ला नै भने जस्तो फिल भएको थियो होइन। त्यस्तो फिल भन्दा पनि त्यति अप्ठ्यारो भएको थियो। गाडीले खासै राम्ररी काम गरिरहेको छैन होइन। गाडी यहाँ छ है। यो स्कुल हो, यहाँ देख्न सक्नुहुन्छ है त। यो पुगिसकेको छु म लगभग होइन गाइस। अब यो सर्टकट बाटो चाहिँ यो गेट वाल नागेर नै जानुपर्ने रहेछ होइन। अब नाग्नै कसरी यार, खुट्टा दुख्छ। डाँडै डाँडा हिँडेर जाने होला, डाँडा डाँडा हिँडेर जाने हो हामी त। यही पश्चिमी साईको गर्छ नि ग्राइन्ड, 10 ठाउँमा माइक चल्छ 10 ठाउँमा ग्राइन्ड, तर डस्टबिनमा फ्याँकेको युकेको ब्रान्ड, म कोइलाको खानीमा थिचेको प्लान। यहाँ पुगिसकेँ। यस्तै ठाउँ छ पछाडितिर देख्न सक्नुहुन्छ है। यस्तो ठाउँ छ। पानीको चाहिँ हाहाकार, यो पानीको पाइपले हाले जस्तो चाहिँ छ, तर पानीको चाहिँ यहाँ हाहाकार छ। यो चाहिँ जयश्री डाँडा आधारभूत विद्यालय हो। अहिले सायद पेपर चेक हुँदै होला होइन। यो पारितिरको चाहिँ यो पोर्ता मना हो, यतातिरबाट माथि बडीमालिका मन्दिर पर्छ होइन। टिनको टहरा भन्दै चाहिँ यही बनाएर रहेछ अस्ति चाहिँ होइन। यो देख्न सक्नुहुन्छ बनाइसकेको रहेछ, यही हो। अहिले म यसलाई नै मेजरमेन्ट गर्नेछु गाइज होइन। जे होस् ठुलै बनाउनु भएको रहेछ उहाँहरूले चाहिँ, सर्वप्रधान अलिक बढी नै गर्नुभएछ। ठिक छ, जे होस् यत्तिको गर्नुपर्छ होइन। अब 1.5 लाखको काम हो यो चाहिँ, फेरि 1.5 लाखको काम ट्याक्क प्लेन जग्गामा बनाएको हुनुपर्छ। आधी पुरानोलाई भत्काएर चाहिँ आधी यतातिर चाहिँ नयाँ बनाएर चाहिँ पुरानो वाल रहेछ यतातिरको, त्यो नयाँ बनाइसकेको रहेछ गाइज। एकजना मात्रै शिक्षक हुनुहुँदो रहेछ, प्रिन्टर बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ। के छ दाइ, जाउँ त अनि यसो हेर्न, आफ्नो घरै गइजाउँला। के प्रिन्टर बिग्रियो?
रातो।
त्यता ल्याएको छु दाइ, चार्ज भयो भाइ। यो चाहिँ ट्याङ्की डिस्पोजल गर्नेवाला हो, यो डिस्पोजल हो गाइज होइन।
यो चाहिँ स्कुलको एरिया हो, देख्न सक्नुहुन्छ होइन। यहाँबाट पारी चाहिँ यो कोर्त मना भन्ने चिज हो यो होइन, कोर्त हो यो। अब मैले चाहिँ नापनुप गरेर चाहिँ जान लागिसकेँ होइन। अब यहाँ माथि देख्न सक्नुहुन्छ एक साइड चाहिँ पिसिसी गर्नुभएको रहेछ। ए गाह्रो छ त हौ हिँड्न, ओ नो नो गाह्रो छ त। स्मल रुट यही हो गाइस होइन। 6 दुना 12 टिन, हरियो टिन, कालो टिन नै राखेको थिएँ, कालो टिन नै हालेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 11 दुना 22 टिन हालेको ल। सोचै थाहा भइसक्यो। 11 दुना 22 टिन हालेको छ, 11 दुना 22 टिन। दुख्छ यार, खुट्टो दुखिरहेको क्या गाइस, कस्तोमा हिँडिरह्यो भनौँ न यस्तोमा। यस्तै छ न खडेरी। मेरो बाइक त्यहाँ छ। अब जाने हो, सबै काम सकाएँ मैले होइन। यहाँ पिसिसी हेर्नुहोस् न, यस्तो यस्तो पिसिसी गराउँछन् यहाँ। जिन्दगीमा मैले त काहीँ नदेखेँ पिसिसी, यही देखेँ है। यस्तो पिसिसी पास गर्ने यो प्राविधिक पनि डेन्जरै प्राविधिक हो है यो। गाइज काम कम्प्लिट भइसक्यो होइन, नापनुप गरेँ, टहरा बनेको रहेछ। अब म निस्कँदैछु होइन, फेरि वडा कार्यालय निस्कन्छु होइन। यहाँदेखि जे होस् भ्यूहरू चाहिँ बब्बाल देखिन्छ। यो गर्मी चाहिँ लास्ट गर्मी हुन्छ क्या यहाँ, घाम वाइल्ड घाम नै हुन्छ होइन। अनि यो माथिको डाँडा छ नि, यो बडीमालिकाको डाँडा हो होइन। यहाँभन्दा उता बडीमालिका हो, त्यही हो बडीमालिकाको डाँडा। यो मार्तडीबाट जाने बाटो चाहिँ यताबाट हो, यो बडीमालिका जाने बाटो चाहिँ। त्यही हो, गाउँतिर रमाउनु सक्नुपर्छ होइन, जे होस् रमाइलो नै हुन्छ। अब म चाहिँ निस्कन्छु गाइज होइन, काहीँ बाटोमा काहीँ बस्यो भने म त्यहाँनिरको पनि भिडियो बनाउँछु। अहिले चाहिँ घाम अति भइसक्यो क्या गाइज है, म चाहिँ निस्केँ। सो मेरो भिडियोलाई होइन हेरेर सपोर्ट गरिदिनु होला गाइज है त। त्यतातिरको मान्छेलाई गाइज त्यतिकै बाँदर भनिँदैन, यो देख्न सक्नुहुन्छ रुख रुखमा होइन यताउता हिँडिरहनु तल देख्न सक्नुहुन्छ। यहाँ त्यही हुनाले बाँदर भनिन्छ क्या यहाँकोलाई। बाँदरहरूसँग बस्छन्, दिमागै बाँदरको जस्तो छ क्या। यहाँसम्म रोड लिएको छ होइन, रोड अगाडि बढाउनु अर्को समुदायलाई बढाउनै दिएको छैन क्या। त्यही हुनाले म चाहिँ यहाँको मान्छेहरूलाई बाँदरै भन्छु है। फेरि बडीमालिका एकबाट देखिने भ्यू हो, लालीगुराँस सल्यानको सल्लाह सल्याको गाउँ भएको हुनाले चाहिँ सल्यान रह्यो यस्तो ठाउँ चाहिँ। यहाँदेखि चाहिँ सुबै उठ्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ, हिमाल देख्न पाइन्छ होइन। दिनचर्या यत्तिकै बितिरहेछ यहाँको मान्छेहरूको चाहिँ। पानीको चाहिँ प्रबल समस्या भएका कारणले चाहिँ यहाँ मान्छेको बस्तीलाई चाहिँ अलि गाह्रो परिरहेछ होइन बस्ती बसाउन। चाहिँ बडीमालिका एक सल्याना जाने बाटोमा चाहिँ मैले भ्लग बनाइरहेको हो होइन, बाइक रोकेर। यो माथितिरको त्यो डाँडा देखिँदैछ, त्यो चाहिँ गौमूलको हो होइन, गौमूल गाउँपालिकाको। यहाँदेखि लगभग यहाँ बस्ती बस्न सफल पानी भयो भने चाहिँ यहाँदेखि त्यो नजारा होइन, जिन्दगी जिउनको रमाइलोपन अनि त्यो छुट्टै छ क्या गाइज है, छुट्टै मजा छ। सो फाइनल्ली म चाहिँ यहाँ पुगिसकेँ गाइज होइन, मेजरमेन्ट गरेर रिटर्न भएर चाहिँ म यो काँधभन्दा यता पुगिसकेँ। पछाडि देख्न सक्नुहुन्छ होइन, लालीगुराँसहरू यहाँ छ फुलिरहेको होइन। सबको आफ्नो जवानी हुन्छ होइन, जवानीमा फुल्ने हो होइन, ओइलिसकेपछि फुल्ने हो भन्छन् यहाँ होइन, त्यो हुन्छ सबको। त्यो हुनाले गाइस आफ्नो उमेरको होइन, आफ्नो जवानीको मजाले फाइदा उठाउनुहोस् भनेको गलत कार्यतिर होइन कि पोजिटिभ कार्यतिर फाइदा उठाउनुहोस्, नेगेटिभ कार्यतिर होइन गाइस होइन। म अब चाहिँ वडा कार्यालयतिर निस्किन लागेँ होइन। यहाँदेखि खासै यो रुखहरूले चाहिँ तलतिरको भ्यूहरू चाहिँ राम्रोसँग देखिन पाएन होइन। अब यो पछाडितिर जो छ नि यो बझाङ र बाजुराको सीमामा हो होइन। यो त्यसलाई बुढनन्दा पनि भन्छन् होइन, बुढनन्दा होइन, सुनन्दा भन्छन् गाइज होइन। म यो सुन्नामा चाहिँ, तर कति साँचो हो कति झुटो मलाई पनि थाहा भएन। सुनन्दा भन्छन्। अनि त्यसको तल चाहिँ यो गौमूल गाउँपालिकाको गाउँहरू, यो बिछ्या अनि होइन के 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 छन् क्या यतातिर।
अनि यहाँभन्दा उता चाहिँ बझाङ आउँछ होइन। हामी बझाङबाट अलि धेरै नै टाढा छौँ होइन, लगभग हामी बिच सेन्टरमा छौँ भनौँ न। हामी सेन्टर मार्तडीको, हामी सेन्टर एरिया, बझाङ सबै यो वरिपरिको जिल्लाहरूबाट सेन्टर एरियामा छौँ हामी चाहिँ।